हिउँको ओछ्यानमा सहर निदाएको छ। आकाश आफै टुक्रिँदै धुलो झैँ उडेको छ। हावा बटुवा जस्तो बाटो भुलेको छ। अनि एक यात्री कुनै हराएको नाम झैँ कुहिरोमा गुमेको छ। सपना जमेर शिला भएका छन्। आँखा खोल्दा समयको कुनै छेउ देखिँदैन। हिउँमुनि गाडिएका पाइला, चिसो मिठो यातना, अस्तित्वकै कुनै परिभाषा जस्तो। तर हिउँ रहँदैन सधैँ। हावा फेरिन्छ, रङहरू बिउजिन्छन्। हिउँको छाती चिर्दै पहेँलो किरणको पहिलो धागो बिस्तारै बिस्तारै सल्किन थाल्छ, मानव उज्यालो आफैलाई सम्हाल्दैछ। हातहरू फैलिँदै जान्छन्, हातहरू फैलिँदै जान्छन्। शून्यताले गाजेको मेरो छालामा घामको पहिलो स्पर्श, जसरी पतझरका पातहरू थकाइ मारेर उठ्छन्, म पनि तन्किन्छु सुरुवातको सुगन्धमा लटपटिएर। छायाहरू पछाडि रहन्छन्, छायाहरू पछाडि रहन्छन्, तर म तिनीहरूलाई बोक्दिनँ, सँगाल्छु, तर लत्रेर हिँड्दिनँ। अब समय बग्दैन, अब समय बग्दैन, म आफै समय बन्छु, बग्छु। छायाहरू ओइलाएका शब्दहरू जस्तै म तिनलाई हावाको क्यानभासमा उडाउँछु। समय अब स्थिर छैन, यो समय अब स्थिर छैन। म आफै प्रकाशलाई लेख्दैछु, म आफै प्रकाशलाई लेख्दैछु।